पहिलो कुरो स्वाप रेसियोको, यो चाहिँ अब हामी सन्डेको दिन चाहिँ ड्यु डिलिजेन्सको लागि हामी अपोइन्ट गरिसकेपछि त्यहाँबाट जुन खालको रेसियो आउँछ हामी त्यसैमा चाहिँ स्वाप रेसियो गरेर अगाडि बढ्ने भन्ने हाम्रो अग्रिमेन्ट हो। र अर्को चाहिँ एचआर इन्टिग्रेसनको कुरा पनि उठ्यो। सबभन्दा पहिले यहाँहरूले अलिकति हामीलाई चाहिँ के यो कुरालाई चाहिँ अलिकति ट्रस्ट गर्नुपर्ने कुरा हुन्छ र हाम्रो एक्सपिरियन्सलाई हेर्नुपर्ने हुन्छ। मैले अघि पनि भनेको थिएँ, हामीले 4 वर्ष अगाडि 5वटा ब्याङ्कसँगै राखेर मर्ज गरेका थियौँ र त्यो मर्जर चाहिँ नेपालकै सबैभन्दा सक्सेसफुल मर्जर भइसकेपछि हामीले जुन गर्दैछौँ हामी एकदम यसलाई सकेसम्म चाँडो टुङ्गो लाउँछौँ भन्ने कुरामा हामी एकदम कन्फिडेन्ट छौँ। हामी सबैलाई समेटेर जान चाहन्छौँ यसमा, किनभनेदेखि यो ब्याङ्क भनेको एचआर क्यापिटल नै मुख्य कुरो हो ब्याङ्किङ अगाडि बढ्नलाई, ब्याङ्कलाई डिफ्रेन्सिएट गर्नको लागि। त्यसकारण यसमा हामी एउटा प्लानसहित सबैलाई समेटेर हामी अगाडि बढ्छौँ र यसमा कुनै पनि खालको किसिमको प्रब्लम हुँदैन भन्ने कुरामा चाहिँ हामी पुरै कन्फिडेन्ट छौँ। र सायद यही नै इस्यु थियो जस्तो एचआरको र त्यसको त्यो हामी सायद मैले आन्सर गरेँ जस्तो लाग्छ मलाई।